पसिन चाहिँ यस्तो नि यस्तो छ यहाँ बाटो, अहिलेको हालत यस्तो छ। यहाँ च्याट्ट बनाएर।
ल।
यो लामो पुल, जुन गाउँको सबैभन्दा लामो पुल। ल। खर काट्नलाई मजाले। हाम्रो टोल नम्बर 4 को चिबा सोल्टी रामसुब्बा, सुबेदार रामसुब्बा गुरुङ। है। हाम्रो बिहानैदेखि पानी परेको हुनाले सबैजना आफ्नो ओढ्ने कुरा स्याखु ओढेर अहिले यस्तो छ, भरे आउँदाखेरि पुरा सफा भएर बस्छ। हाम्रो यो चौतारा अहिले यस्तो छ। जो। ए, बा, बा ल। गुड मर्निङ सबैजनालाई। एम गुरुङ युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सबैजनालाई साइना अनुसारको नमस्कार पनि। अझ विशेष गरी हाम्रो लेकको बाटो गोडाएपछि बेसीको गोडाइ हुँदैछ आज। साउन महिनाको जुनेली सोमबार। पूर्णे पछिको दिनलाई हामी जुनेली सिस्युँ भन्छौँ। सिस्युँको दिनमा हामी अब जाँदैछौँ बेसीको बाटो सफाइ गर्न, झार गोड्नको लागि। एउटै गाउँ एउटै गाविसले चिनिने साबिकको भुजुङ गाउँको नौवै टोल। अब आफ्नो भागमा जहाँ जहाँ परेछ त्यहाँ चाहिँ जानेछौँ। त्यसको लागि स्वीकार्नुहोला यो भिडियो। आज रातभरि र अहिले पनि पानी, सिमसिम पानी परिरहेको अवस्था छ। के गर्ने, फेरि काममा जानै पर्यो। आज आउँदैछ आज दिनभरिको कामको भिडियो। सम्पूर्णलाई शुभ दिन भन्न चाहन्छु। सबैको कल्याण गरून् यहाँको सिमी भूमिले। ल, बाई बाई। स्लोली आउरा। ल, हामी अब जाँदैछु आफ्नो एरिया। त्यही हाइमा। बाटो खर्न कसरी यो पानी चाहिँ दिनभरि परिरहेको छ, ओढ्ने कुराले दह्रो लानु पर्ने हुन्छ। अब बाटो सफाइ गोडमेल गर्नको लागि टोल नम्बर 4 किजगुङतिर जाँदैछौँ। सबै गइसकेको रहेछ, जाने हो अब। यहाँ हाम्रो टोल नम्बर 5 बिगुबाट तल खन्दै जाने। म त युमो, युमे। सुर्ता या। युमा। सुर्ता या, म यो हो। अब त स्याउ खुङ ये। जो। ए, बा, बा ल। बेसीको बाटो यो सबै गोडमेल हुन्छ। अघिल्लो गोडाइ चाहिँ हाम्रो लेकतिर जाने गोठ बाटो, घिउ, दुध, मही बोक्न जानको लागि सहज होस् भनेर हामीले गोड्यौँ। अब बेसीमा मेलापात जानको लागि यो बाटो सफाइ हुने, गोडमेल हुने गर्ने काम चाहिँ अझ हुन्छ। अब गोडमेल सुरु भइसकेको छ बेसीको खेतहरूको, धान गोड्ने, कोदो गोड्ने, यो बाटोमा चाहिँ सहज हुनुको लागि। नौवै टोल आज आफ्नो भाग जहाँ जहाँ परेछ त्यहाँ काम गर्ने। बिहानैदेखि पानी परेको हुनाले सबैजना आफ्नो ओढ्ने कुरा स्याखु ओढेर जाँदै। टोल नम्बर 3 चाहिँ यता रहेछ। है साथीहरू, आज दिनभरिको भ्लग आउँदैछ। ल अहिले यस्तो छ, भरे आउँदाखेरि पुरा सफा भएर बस्छ। हाम्रो यो चौतारा अहिले यस्तो छ। यहाँबाट कोही किचगु, कोही तल्ग्यु, आमा यताबाट कोही यता जान्छ भने कोही हाम्रो यहाँ तल्ग्युबाट आउँछ, कोही टोल। हामीले बाँडिसकेको छ पहिले नै, कुन कुन टोल कता जाने भनेर सब भाग लगाइसकेको छ। हाम्रो चाहिँ टोल नम्बर 4 यता, टोल नम्बर 4 चाहिँ यता कौदी, यही डाँडाबाट हामी आउने हो। यो देखिने फाँट, कौदी फाँटबाट। र सिँचाइमा प्रयोग हुने अब पानी चाहिँ यस्तो मजाले हालेछ। ल हेर्नु त अब यति राम्रो खेतहरू। जाँदैछौँ जाँदैछौँ हामी अब कौदीबाट हामी गोडेर आउँछौँ। कोही यताबाट उकालो ओढ्ने गोड्ने। रम्जी फाँट यस्तो सुन्दर देखेछ। हाम्रो टोल नम्बर 4 को चिबा सोल्टी रामसुब्बा, सुबेदार रामसुब्बा गुरुङ। है, हाम्रो ब्युटिफुल लेडिजहरू फेरि यहाँ। ए, हाम्रो यति राम्रो केटीहरू छन्। ल, आज दिनभरि दह्रो काम गरिन्छ है नानी। यस्तो छ यहाँ बाटो, अहिलेको हालत यस्तो छ। यहाँ च्याट्ट बनाएर बाटोको हालत यस्तो छ। केहीछिनपछि यो पुरा क्लिन हुन्छ। पुरा यहाँ खटेर काम गर्ने छ। पुरै सिँढी ढुङ्गाले बनाएको सिँढी छ। गोठ चाहिँ गोठमेल भएपछि यहाँ अब आनन्दले बेसीबाट गाउँ जानलाई सहज हुन्छ। घाँस यस्तो राम्रो घाँसहरू पाउँछ है। घाँस, यो सबै घाँस हो। टोल नम्बर 4 को रिमाहरू पुरा हाँसेर मुस्कान दिएर आजको काम सुरु हुन्छ। अनि पनि क्यामा यहाँबाट अब यो कुनाबाट यहाँ जस्तो पनि यहाँ सुरु हुन्छ। सुनि हो असु दर्शन सुरु या।
एकदम सुरु।
ल, यो कि यहाँ अपरेसन म।
एकदम।
यहाँबाट हाम्रो सुरु हुन्छ। यहाँ आमाहरू कोही चाहिँ यहाँबाट खन्दै खन्दै जाने हो, यसरी फराकिलो गरेर फाँट्ने। र केटाहरू चाहिँ पारीबाट आउँछ। किसानले सानो र आधा। ल, के भन्छ त्यसले? ल, ल।
हामी ढुङ्गै ढुङ्गाले बनेको यो बाटोहरूको बिच बिचमा सफा गर्दै सफा गर्दै केटाहरू चाहिँ पारीबाट आउँछ। ल, टोल नम्बर 4 को। ल, न्यो किसा यहाँ वा, उहाँ। हाम्रो टोल नम्बर 4 को हिरोहरू यहाँ पारी कौदीबाट आउने हो। हामी चाहिँ त्यहाँदेखि आफ्नो सरसामान सहित। ल। खर काट्नलाई मजाले उदेर जानुपर्ने हुन्छ। यहाँ धान गोडमेल सुरु भइसकेको छ। हाम्रो चाहिँ फाँट। यो लामो पुल, जुन गाउँको सबैभन्दा लामो पुल। हाम्रो यहीँबाट सुरु हुन्छ टोल नम्बर 8 को सुलमान गुरुङको खेत। हेलो सुलमान, मिसाया। हाम्रो मिदिम खोला पारी चन्द्रे गुरुङले एभोकाडो, यो वर्षदेखि एभोकाडो रोपेको छ। एभोकाडो अनि कफी खेती गर्ने भनेर उहाँले धेरै ठुलो मिहिनेत गर्नुभएको छ। कोल्दोको साउ। यहाँबाट हामी सुरु हुन्छ पुरा फाँट्ने। यहाँबाट गएर हामी माथि यो डाँडासम्म चाहिँ हाम्रो टोल नम्बर 4 को एरिया पर्छ, बाटो सफा गर्ने। फराकिलो गरेर फाँडेर हामी यो खरहरू सबै काटेर बाटो चाहिँ फराकिलो बनाउँछौँ। कोरे तो चिना नोइ माछे सिवा। पसिन चाहिँ यस्तो निकाल्यो। कामको रफ्तार अगाडि बढेको छ। हाइरनलाई वा बेसी ख्वारेर छिउ छेरलाई। तल नरो पावा परेको छु पाजी। अहिले चाहिँ यस्तो राम्रो भएछ, पुरा खनिसकेको छ। हामी चाहिँ उता खनेर आइसक्यौँ साथीहरू।
यताको भाग सकेपछि हामी फेरि उकालो, यो उकालो खन्न जाने हो। कोही चाहिँ त्यहाँ पुगिसक्यो खन्ने टोली। अघि आउँदाखेरि यस्तो थियो, अहिले र यस्तो मेहनत गरेर गोडेको छ। अब बेसीबाट धान बारीमा काम गर्नलाई सजिलो सहज हुन्छ। यस्तो रम्बचे फाँटको हरियाली धान बारी, यहाँ काम गर्नको लागि अब एकदमै सजिलो हुन्छ। यस्तो गजबले गरे रहेछ बुढाहरूले पनि। अब यहाँ हामी पछाडिबाटको टोली चाहिँ माथि मिसिन्छौँ। टोल नम्बर 4 को एरिया यो वर्ष बाटो सफा गर्ने। स्वाल्ल चाहिँ प्रेम मेरो। खासो ngan त। यहाँ भत्किया ठाउँमा बनाउने। यति टाढाबाट सुरु गरेको, यहाँबाट खन्दै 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 आइपुग्यौँ हामी। सुब्बाला ठुइ हुनु। हालै हारेन लाई। मुनर भए पोक्री भए हारेन ल। टोलको सबैजना यहाँ जम्मा भयो अब अगाडि पछाडिको।
छापा मोल के भाइ मै मुलको हातालाई ओइ नान्स खतरा लमा मोदे के भाइ त्यो मेहनत गर्छ। पानी पनि फेरि पर्यो अझ। हजुर हैरान वा हैरान बनाए है।
पानीले पनि बाटोले पनि।
हाम्रो 64 घर धुरी अहिले सबैजना यहाँ जम्मा भइसकेको छ।
ल।
हुँदा लाई वा नासु नायुन दे खोके बा क्यातामना भावस। 85 वर्ष हाम्रो बाजे वडाको चिबाहरू मामु गोरे गुरुङ, काबिने गुरुङ यसरी वडर बा चिबा के माइ त मैले वा आमा हजुर। पानी पनि दर्केछ, काम पनि यहाँ अगाडि बढ्दैछ। अब हामी यहाँ सबैजना भेट भएपछि 2 नम्बर टोल पनि माथिबाट आउँदै रहेछ। 2 नम्बर टोल अनि 1 नम्बर टोल, हामी यहाँ सबै टोलहरू जम्मा भनी त्यसरी काम चाहिँ सकिन्छ आजको। बुढोमा पक्का लाग्छ के बाब्रे। तिमी यदि मजु आला ल के पक्का लाग्यो वा।
अब हामी माथिबाट आउने टोली 5 र 2सँग यहाँ भेट भयो। भेट भइसकेपछि आज हाम्रो गोडाइ सकिएको छ। सकिएपछि अब हामी खाजा खान्छौँ, त्यसपछि घरतिर जान्छौँ। खाजा खानलाई सबैजना हाम्रो यो धर्मशाला, छेल्जीमा रहेको धर्मशालामा यहाँ खाजा खाएर घरतिर जाने भन्ने कुरा भयो। सुरुमा हामी चिया खाने, त्यसपछि यहाँ खाजा। हामीले चाहिँ मै खट्टा ल्याएको छ, मै खट्टे खाने।
जे खान्छ हामीले अर्ग्यानिक नै खान्छ गाउँवासीले। त्यही त मैले न मै खाँदै।
मै खान्छु नि म।
मै खाँदा अलग अलग।
खाजा सकिएपछि हामी अब घरतिर जाने। अब यहाँबाट हामी छुट्टिन्छौँ, कोही दायाँ कोही बायाँ आफ्नो घरमा जान्छौँ।